रसुवामा आएको बाढीमा बेपत्ता भएका नेपाल प्रहरीका एएसआईको चितवनको नारायणी किनारामा मृतक शरीर भेटियो। बाढीले बागलुङको कालुङ खोला लघु जलविद्युत आयोजनाको बाँध र पावर हाउस बगायो। सहमति जुटेपछि चिकित्सक सङ्घको आन्दोलन स्थगित, आजदेखि अस्पतालमा सेवा नियमित। बाढीले उपल्लो मुस्ताङमा 4वटा पुल बगायो, 2वटामा क्षति। बेसी सहर चापे सडकमा साउन मसान्तसम्म रातमा गाडी चलाउन रोक। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा तत्कालका लागि भन्सार शुल्क स्थगित। चेन्नईलाई पछि पार्दै आरसीबी बन्यो आइपिएलको सबैभन्दा मूल्यवान फ्रेन्चाइजी। बाढी पहिरोका कारण देशभरका 10 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। पाल्पाको सिद्धु बाबामा पहिरोमा परी श्रीमानको ज्यान गयो, श्रीमती घाइते। रसुवा बाढी अपडेट, 9 जनाको शव फेला, 19 जना अझै बेपत्ता। दाउन्नेमा पहिरो खसेपछि नारायणघाट बुटोल सडक खण्ड अवरुद्ध। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार दरहरू थप्ने निर्णयलाई आउँदो अगस्त 1 महिना तारिकसम्म स्थगित गर्नुभएको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार अमेरिका व्यापक घाटामा 95% हिस्सा ओगटेको 18 देशसँग केन्द्रित छ। जापान र दक्षिण कोरियासँगको व्यापार सम्झौतामा झन तनाव देखिएको बीबीसीले जनाएको छ। जापानी अर्थमन्त्रीले अमेरिकाको ऋणको ठूलो हिस्सा आफूसँग भएको जनाउँदै त्यसलाई दबावको स्रोत बनाउन सकिने सङ्केत दिएका छन्। यसैबीच चीनबाट अमेरिकातर्फको निर्यात 9.7 प्रतिशतले घटेको छ भने बाँकी विश्वतर्फ 6 प्रतिशतले बढेको छ। अमेरिकाले अहिले औसत 15 प्रतिशतले भन्सार दर लागू गरिरहेको छ, जुन विगत 40 वर्षमा 2 देखि 4% थियो। ट्रम्प प्रशासनले आक्रमण नीति अख्तियार गरेपछि विश्वका अन्य देशहरू पनि आवश्यक रणनीतिमा छन्। दर्शकवृन्द, उपल्लो मुस्ताङमा लदोसहितको बाढीले 6 पुलमा क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार हिजो बेलुकाको बाढीले 4वटा पुल बगाएको छ भने 2वटा क्षति गरेको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लुमथाङ गाउँपालिका 4 छसोरको चुम्जुङ खोलामा झन्डै 3 घण्टापछि आएको थियो। बाढीले लोमाङमा 4, चुम्जुङ खोलामा 1 पुल र लुमथाङमा 2, सामसुङको निर्माणाधीन अर्को 1 गरी 2वटा पक्की मोटर पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। त्यसैगरी बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल बनाएर क्षति पुर्याएको छ। उपल्लो मुस्ताङको बाढीका कारण खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमथाङ 4 अन्दाजी 400 मिटर दूरीमा रहेको न्याङ्गो गाउँमा 2वटा घरमा नागरिकलाई सुरक्षित ठाउँमा सारिएको मुस्ताङका प्रहरी नायब उपरीक्षक छिरिङ किम्पा लामाले जानकारी दिनुभयो। आज त्यस क्षेत्रमा बाढीको बहाव कम भइसकेको तर सम्भावित जोखिमको खतरा टरिरहेको स्थानीयवासीले आवश्यक सतर्कता अपनाउन जिल्ला प्रहरी कार्यालय मुस्ताङले अनुरोध गरेको छ। दर्शकवृन्द, अब सुनौ अर्को समाचार। सरकार र आन्दोलनरत नेपाल चिकित्सा महासङ्घका समिति जुटेको छ।
आन्दोलनरत चिकित्सक र सरकारबीच हिजो बेलुका 3 बुँदे सहमति भएसँगै सङ्घले आग्रह गरेका सबै आन्दोलनका कार्यक्रमहरू स्थगित गर्ने भएको छ। आजदेखि अस्पतालमा सेवा नियमित भएको छ। उपभोक्ता आन्दोलनले चिकित्सक समय सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति आपत्ति जनाउँदै सङ्घको नेतृत्वमा चिकित्सक तथा स्वास्थ्यकर्मीले अस्पतालमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरेर आन्दोलन गर्दै आएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सङ्घका प्रतिनिधि सहित स्वास्थ्य मन्त्री प्रदीप पौडेल, कानुन न्याय तथा सङ्घीय मामिला मन्त्री अजय कुमार चौरसिया र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी बीच वार्ता भएको थियो। मागहरूको सम्बोधन गर्न विद्यमान कानुनी एवं नीतिगत व्यवस्थापन आवश्यकता संशोधन लगायतका विषयमा 7 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने गरी कार्यालय गठन गर्ने सहमति भएको छ। उपभोग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण महाशाखा प्रमुख संयोजन कानुन तथा न्याय सङ्घीय मामिला न्यायको सचिव स्तरको एक सदस्य र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सदस्य प्रतिनिधि रहने गरी कार्यालय गठन गर्ने भनिएको छ।
त्यसैगरी
कार्यदलका प्राप्त प्रतिवेदन 3 जना मन्त्री र नेपाल चिकित्सक महासङ्घ लगायत सरोकारवाला पक्षहरू सम्लिखित टोलीमा पेश गरी कार्यान्वयन गर्ने उपभोक्ता संरक्षण ऐन 2075 लगायतका विद्यमान कानुनी तथा नीतिगत व्यवस्थाको आवश्यक संशोधनका लागि 11 दिनभित्रमा नेपाल सरकार मन्त्रिपरिषद सम्बन्धित मन्त्रालयले सैद्धान्तिक सहमति लिने र फास्ट ट्र्याकबाट कानुन संशोधनको लागि यस शीघ्र प्रक्रिया अघि बढाउने सहमति भएको छ।
दर्शकबिन,
अब सुनौ आजका अन्तिम समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल खण्डको दाउन्नेमा पहिरो सडक बगाउँदा राजमार्ग पूर्ण अवरुद्ध भएको छ। गैरातीदेखि परेको वर्षाका कारण दाउन्ने नजिक बर्दघाट 4 खुर्सानी खोलामा आएको पहिरोले सडकको केही भाग बगाउँदा आज बिहानबाट राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर बर्दघाट सुस्ता पश्चिमका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विद्रन पन्तका अनुसार पहाडमाथिबाट पहिरो खस्दा सडकको केही भाग समेत बगेको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 ख 5827 नम्बरको मालवाहक ट्रक पहिरोका कारण सडकको बीचमा फसेको उनले बताए। पहिरोले ट्रक समेत केही पुरिएको छ, केही सडक बगेको छ त केही सडक चर्किएको अवस्था छ, उनले भने। अहिले पानी पर्न बन्द भएका कारण एक्सकाभेटर प्रयोग गरेर पहिरोमा फसेका ट्रक निकाल्ने र पहिरो सफा गर्ने काम सुरु भएको छ। सडकमा करिब 50 मिटर पहिरो खसेको पन्तले बताए। पहिरो हटाउनका लागि सडक योजना कर्मचारी, प्रहरी तथा सुरक्षाकर्मी खटिएको उनको भनाइ छ। 4 लेनमा विस्तार भइरहेको यस सडकको दाउन्ने खण्डमा सामान्य वर्षा हुँदा यातायात अवरुद्ध हुने गरेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा यस्तै देश तथा विदेशका नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ।
यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,